हेलो फ्रेन्ड्स, सब्स्क्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आगामी दिनमा चौथो बिमस्टेक सम्मेलनका लागि काठमाडौँ आउँदैछन्। आफू प्रधानमन्त्री बनिसकेपछि उनले आफूलाई भारतको मात्रै होइन विश्वकै शक्तिशाली नेताको रूपमा स्थापित गरिसकेका छन्, जसले गर्दा उनको सुरक्षामा चुनौतीहरू थपिँदै गएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको जिम्मा भारतकै सुरक्षा एजेन्सी एसपीजीले गर्ने गर्छ र त्यही एसपीजीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चढ्ने कारको पनि सुरक्षा गर्दछ। आउनुहोस् यो भिडियोमा हामीले मोदी चढ्ने कारको बारेमा केही रोचक जानकारीहरू जानौं। अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतकै टाटा कम्पनीको आङ्गिक कम्पनी लन्डनको ल्यान्ड रोभर जगुआर कम्पनीको रेन्ज रोभर HSE भन्ने कार चढ्दछन्। यो कार अत्यन्तै सुरक्षित छ, जसलाई कार नभएर आर्मीको बख्तरबन्द गाडीको रूपमा डिजाइन गरिएको छ। यो कारको मूल्यको कुरा गरौँ भने भारतमा यसको मूल्य 2.5 करोड रुपियाँ अर्थात् नेपाली 4 करोड रुपियाँको बराबर पर्न जान्छ। किन यति महँगो छ त यो कार? यसलाई पूर्णतः विश्वस्तरीय सुरक्षा फिचरहरूले ल्यास गरिएको छ, जसले यसमा चढ्ने व्यक्तिलाई कुनै प्रकारको हानि नपुगोस्। यो कारका चारैतिरका सिसाहरू पूर्णतः बुलेट प्रुफ छन्, जसले गर्दा यसलाई 0.44 mm सम्मको गोलीले कुनै पनि प्रकारको असर गर्दैन। साथै सानातिना बमहरूले पनि यसलाई कुनै प्रकारको असर गर्दैन। साथै यसको बडी पनि चारैतिरबाट विशेष प्रकारको स्टिलले डिजाइन गरिएको हुनाले त्यसलाई बम र गोलीले कुनै असर गर्दैन। त्यसको अलावा यसको डिजल ट्याङ्कलाई विशेष सुरक्षा प्रविधियुक्त बनाइएको छ, जसले त्यसमा ब्लास्ट हुँदैन। यो कारमा बसेका व्यक्तिको जैविक हमला र ग्यास हमलाबाट रक्षा गर्नको लागि यो कारभित्रै अक्सिजन सप्लाईको व्यवस्था पनि गरिएको छ। साथै यस कारका चारैतिर हाई डेफिनिसन क्यामेराहरू लगाइएको छ, जसले गर्दा ड्राइभरले चारैतिरको स्थिति सजिलैसँग देख्न सक्छन्। साथै यसका टायरहरूलाई एन्टी पङ्क्चर टेक्नोलोजीबाट सुसज्जित गरिएको छ, जसले गर्दा यदि त्यो टायरमा गोली हाने पनि त्यो पङ्क्चर हुँदैन र पङ्क्चर भइसके पनि यो गाडी पूर्ण रूपमा पूर्ण स्पिडमा दगुर्न सक्छ। यो गाडीको स्पिडको कुरा गरौँ भने 230 किलोमिटरसम्म दगुर्न सक्छ। साथै स्टार्ट गरेको 0.7 सेकेन्डमा नै यो 100 किलोमिटर प्रति घण्टाको रफ्तारले दगुर्न सक्छ। नरेन्द्र मोदी भारत अथवा नेपालमा जाँदाखेरि यही गाडीबाट हिँड्ने गर्छन्। उनको मोटरकेडमा उस्तै मोडलका दुईटा गाडीहरू राखिएको हुन्छ, जसले गर्दा उनी कुन गाडीमा बसेका छन् भन्ने ठ्याक्कै पत्ता लगाउन सकिँदैन। साथै उनको मोटरकेडमा एउटा जामर गाडी पनि हिँड्ने गर्छ, जसले गर्दा उनको गाडीको 100 मिटर वरपरसम्म कुनै पनि प्रकारको वायरलेस सिग्नलले काम गर्दैन, जसले वायरलेस इग्निसनको मद्दतले ब्लास्टहरू गर्न सकिँदैन। यसका साथै यसमा ड्राइभर र प्रत्येक प्यासेन्जरको लागि एयर ब्यागको व्यवस्था गरिएको छ, जसले कुनै दुर्घटनाको क्षणमा यसमा बसेका व्यक्तिहरूलाई कुनै नोक्सान हुँदैन। साथै सुविधाका कुरा गरौँ भने यसको इन्टेरियर डिजाइनमा विश्वस्तरीय सामग्रीहरू प्रयोग गरिएको छ। हिटर र एयर कन्डिसन त हुने नै भयो, त्यसको अलावा automatic climate control, air quality control, head rest, arm rest, USB charger, bottle होल्डरका साथै मनोरञ्जनको लागि यसमा एलईडी स्क्रिन लगाइएको छ, जसलाई ब्लुटुथबाट कन्ट्रोल गर्न सकिन्छ, ब्लुटुथबाट कनेक्ट गर्न सकिन्छ, साथै रिमोटबाट कन्ट्रोल गर्न सकिन्छ, जसले गर्दा यो गाडी अत्यन्तै आरामदायी छ। यो कारको इन्जनको कुरा गरौँ भने यसमा 3000 सीसी र 255 हर्स पावरको इन्जन जडान गरिएको छ, जो डिजलबाट चल्ने गर्दछ र यो कार 1 लिटर डिजलमा 7 किलोमिटरसम्म चल्ने गर्दछ। साथै यसमा अटोमेटिक ट्रान्समिसन कन्ट्रोल सिस्टम दिइएको छ। साथै यसमा 5 जना व्यक्तिहरू बस्ने क्षमता छ। यसको अलावा नरेन्द्र मोदीको मोटरकेडमा सधैँ एउटा एम्बुलेन्स पनि राखिएको हुन्छ। साथै अरू धेरै कारहरू हुन्छन् जसमा विभिन्न अस्त्र-शस्त्रहरूबाट सुसज्जित एसपीजीका एजेन्टहरू बसेका हुन्छन्। आशा गर्छु तपाईहरूलाई यो रोचक जानकारी मन पर्यो होला। यदि यो रोचक जानकारी मन पर्यो भने यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला। जय नेपाल।